नमस्कार अनि स्वागत छ यहाँहरू सबैलाई ऱ्यान्डम रिभ्यू च्यानलमा। हिजो भर्खर रिलिज भएको लन्डन टु प्यारिस, जसमा चाहिँ मुख्य अभिनय रहेको छ साम्राज्ञी आर्यल शाह, तपाईँहरूकै चहिते हिरोइन, त्यसपछि हिरो निश्चल खड्काको उहाँहरूको मुभीको रिभ्यू लिएर आएको छु। यो मुभीको डिरेक्टर घनश्याम लामिछाने सबैलाई थाहा छँदैछ। बाँकी कुराहरू तपाईँले अब फलोअप गर्दै आउनुभएको छ, थाहा छँदैछ। अब म चाहिँ आज थोरै यो उहाँहरूको फ्यानको अलिअलि मन दुखाउनेवाला छु जस्तो मलाई लाग्छ। अब कतिको दुख्छ दुख्दैन त्यसको लागि त पुरा भिडियो हेर्नुपर्ने हुन्छ। आज यो मुभीको राम्रो र नराम्रो पक्षतिर अब हामी जाउँ। राम्रो पक्षको कुरा गर्दाखेरि यो मुभीमा हर्कुलस बस्नेतको म्युजिक छ, एसटी योगीको भोइस छ, त्यही हो। अरू मैले एक्स्ट्रा इन्फर्मेसन दिन खोजेको होइन। यो मुभीको राम्रो पक्ष नै यसको अलिकति भएको सङ्गीत पक्ष हो, तर यो पनि पछि गएर इरिटेटिङ हुन थाल्छ। मलाई त कम्प्लिटली राम्रो भन्ने चिजै यो मुभीमा मैले केही देखेको छैन, र पनि त्यो सङ्गीत पक्षलाई चाहिँ मैले त्यसरी अन्याय गर्नु हुँदैन भनेर। त्यसपछि अर्को राम्रो पक्ष भनेको यो भिडियो आउँछ, यो हेर्नुहोस् है त। आजको फिल्मको सबैभन्दा राम्रो कुरा भनेको यो समोसा अनि उतो पेप्सी अनि एसी अनि अलिकति यो लाइट है, सिट पनि राम्रो छ है, यसो गर्दा लुचुक लुचुक हुन्छ।
खाना, हो। हो। अनि यो सिट पनि राम्रो छ।
अनि त्यसपछि अब जाउँ यो मुभीको नराम्रो पक्षतर्फ। अब के राम्रो पक्ष यति नै थियो त भन्दा यति नै थियो, नपत्याइ गएर हलमा हेर्दा हुन्छ। अब यसको नराम्रो पक्ष, साम्राज्ञी आर्यल शाहको मुभीको सुरुदेखि नै प्रोग्रेस ट्र्याकिङ गर्ने हो भने एक्टिङको, उनलाई एक्टिङमा पर्फेक्ट हुन होइन कि सिक्न मात्रै पनि अझै 50 वर्ष लाग्छ। झन् यो नयाँ आएको हिरोको त कुरै छोडौँ, उसलाई त झन् 75 वर्ष लाग्छ यदि ज्यान रहिरह्यो भने अहिलेको रेसियोमा है। फेरि अब भोलि उत्पात चमत्कार गर्लान्, अब त्यो उनीहरूको कुरा भयो। त्यसपछि यो मुभीको बिजिएम, मुभीमा बिजिएम नै छैन, के नभेटेको हो कि साउन्ड सम्बन्धी मान्छेहरू, बिजिएम सम्बन्धी मान्छेहरू, म्युजिक डिरेक्टरहरू नभेटेको हो कि के भएको हो, खोइ अचम्म लाग्यो मलाई। त्यही मुभीमा त्यस्तो राम्रो म्युजिक छ, बिजिएम ध्वस्त, ताइन तुइको केही न कामको छ। अर्को कुरा भनेको यो मुभीमा कहानी खोज्नु र मेरो भिडियोमा एडिट खोज्नु एउटै हो, भेटिँदैन। मुभीमा कहानी नै छैन। अब कहानी नभएको मुभीको मैले के रिभ्यू गरिरहेको छु मलाई नै थाहा छैन। बिचमा त म 3 चोटि सुतेँ पनि।
तिमी यहाँ के गरेर?
तिमीले जे बिर्सेको छौ त्यही गर्दैछु म। Come on, it's Paris.
मलाई यो सब मन पर्दैन, प्लिज।
तर मलाई यही मनपर्छ के मेघा, मेघा, मेघा।
मलाई कति बेला म यो मुभीबाट निक्लेँ, मलाई हाफमै निक्लिन मन लागेको थियो होइन। तर अब यस्तो हुन्छ नि त, रिभ्यू गर्छु भनेर आएको छु, हाफ पछाडि त राम्रो हुनसक्थ्यो अथवा कुनै चिजहरू, किनभने डिटेलिङ सबै कुरा हेर्नुपर्छ होइन। तर मैले काहीँ कुनै एउटा फ्याक्टर कन्भिन्सिङ मैले देखिनँ र यो मुभी म कसैलाई सजेस्ट पनि गर्न सक्दिनँ, गरेँ भने पनि अन्याय हुन्छ होइन। अनि अर्को कुरा भनेको चाहिँ यो डिरेक्टरले के सोचेर यस्तो गरेको म छक्क परेँ। कोही कसैको नै एक्टिङ राम्रो छैन कि, कुनै एउटा कास्टिङ क्रू कसैको त राम्रो हुन्छ नि त, न एक्टिङ राम्रो छ, जम्मा जम्मी लोकेसन अलिअलि यसो रोड गाडी यसो अलिअलि चुज गरे जस्तो गरेको छ, अलिअलि क्यामेरा होइन, क्यामेरा वर्क राम्रै छ किनभने टेक्निकल टिम धेरै जसो इन्डियन देखिन्छन्, त्यही कारणले गरेर। नभए यो मुभी न कहानी छ, न स्क्रिन प्ले राम्रो छ, न एक्टिङ राम्रो छ, डाइलग क्राइसिस यो मुभीमा सेकेन्ड हाफमा त डाइलगै छैन। अँ भन भनेको 2 मिनटपछि अर्कोले फर्काइरहेको हुन्छ डाइलग। बरु हाम्रो भान्जालाई भने भान्जा लेखिदिन्थ्यो है, भान्जा अघि त्यहाँ लेख्दै थियो, त्यही अलिकति यता ल्याइदिएको भए त्यही डाइलग भन्थ्यो होइन।
हो, म त लेखिन्थेँ। हो।
हो। अनि त्यसपछि यो मुभीबाट मेरो मनले एउटै चिज माग्छ, त्यो भनेको रिफन्ड हो। मलाई पैसा चाहियो मेरो होइन, मैले दुःख गरेर कमाएको पैसा हो होइन। मलाई टेन्सन हुन्छ यस्तो भयो भने, म हतपत टेन्सन मान्ने मान्छे त होइन, नेपाली फिल्म माथि नै जाओस् भन्ने मान्छे हो। तर यो अत्याचार, यो म त मसँग शब्दै पनि छैन होइन, मसँग आज त्यति उनै भएन। यो मुभी त रेटिङ दिन पनि सुहाउने खालको मुभी छैन होइन। यो के हो, यो के म्युजिक भिडियो हेरेर आएँ कि मैले आज, मलाई के भयो होइन। यहाँ म सुत्छु भनेर बसिरहेको थिएँ, टिकट बिहानै काटिसकेको थिएँ, अनि अब काटिहाल्यो, पैसा किन खेर फाल्नु भनेर हलसम्म पुगेँ। मेरो यहाँ नपुगेको निद्रा हलले पुऱ्याइदियो, यो फिल्मले पुऱ्याइदियो, त्यसको लागि धन्यवाद। नदिउँ, म रेटिङ दिँदिनँ, बाई बाई।